सम्पूर्णमा नमस्ते। आजको अनेसास नवोदित साहित्यिक वाचनालय कथाको ९०औँ श्रृङ्खलामा छौँ हामी र यस अवसरको लागि म अनेसास नवोदितप्रति आभारी छु। र यो गुण पनि म बिर्सने छैन, धेरै खुसी लागेको छ। रचना के कस्तो लेख्छु मलाई थाहा छैन, तर यो मेरो लागि सुनौलो अवसर हो। म यहाँहरूप्रति आभारी छु र आजको अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू लगायत नेपालबाट पाल्नुभएका कविज्यूप्रति नमन र हजुरहरू सम्पूर्णमा फेरि पनि साहित्यिक नमन भन्दै धेरै चाहिँ नबोलौँ होला, हाम्रो समय पनि त्यति धेरै नहुन सक्छ। पहिलो चरणको म पाँचवटा मुक्तकको वाचन गर्नेछु र समय रहेमा सागर भण्डारी सरसँग थोरै सवाल जवाफ पनि गर्न कहिले कहिले रहर लाग्छ, समय रहेको खण्डमा मात्रै।
अर्को चार जिरो।
अरूले पनि पाउनुहुन्छ, समय पाएसम्म म खेल्न सक्छु।
अरूलाई कमजोर सोच्या हो।
र अविनाश भाइले बहुत तरुण मुक्तक वाचन गरेर जानुभयो। म चाहिँ अलिक पहिलाको जमानामा परेँ, सम्झन चाहिँ पाइन्छ है, पहिलो जमानाको सम्झिन्छु। नभनौँ सङ्कोच लाग्छ भनौँ आफै लाज पत्ता लाउनुहोस्, यो चाहिँ श्रीमानलाई आग्रह हो। नभनौँ सङ्कोच लाग्छ भनौँ लाज पत्ता लाउनुहोस्, कहिले शङ्काको कहिले ईर्ष्याको ताज पत्ता लाउनुहोस्। मलाई के के थाहा छ कुरा खै बुझ्नु भएको, मलाई के के थाहा छ कुरा खै त बुझ्नु भएको, आनाकानी भित्रकै त राज पत्ता लाउनुहोस्।
यो चाहिँ वान मोर, वान्स मोर गर्नुपर्छ यो, वान्स मोर।
नभनौँ सङ्कोच भनौँ न त्यो सुहागरातको बेलामा, नभनौँ सङ्कोच लाग्छ भनौँ आफै लाज पत्ता लाउनुहोस्, नभनौँ सङ्कोच लाग्छ भनौँ आफै लाज पत्ता लाउनुहोस्, कहिले शङ्काको कहिले ईर्ष्याको ताज पत्ता लाउनुहोस्। मलाई के के थाहा छ राजा खै त बुझ्नु भएको, मलाई के के थाहा छ राजा खै त बुझ्नु भएको, आनाकानी भित्र खै त राज पत्ता लाउनुहोस्। दोस्रो मुक्तक, विमानस्थलमा पखेटाहरू लस्कर लागेर, विमानस्थलमा पखेटाहरू लस्कर लागेर, उडान भरिन्छ बचेराहरू लस्कर लागेर, परदेशीकै पसिनाले धानेको हो रेमिटेन्स। विमानस्थलमा पखेटाहरू लस्कर लागेर, विमानस्थलमा पखेटाहरू लस्कर लागेर, उडान भरिन्छ बचेराहरू लस्कर लागेर, परदेशीकै पसिनाले धानेको हो रेमिटेन्स, परदेशीकै पसिनाले धानेको हो रेमिटेन्स, देश बेच्दैछन् नेताहरू लस्कर लागेर। फेरि पनि लेख्दा लेख्दै जान चाहिँ सरकारलाई नै जान्छ है। शिरमाथि सगरमाथा केश दुखेको बेला, यो शिरमाथि सगरमाथा केश दुखेको बेला, बढ्दो आधुनिकताले भेष दुखेको बेला, तराईतिर आमाको छाती चोइटाइँदैछ। शिरमाथि सगरमाथा केश दुखेको बेला, बढ्दो आधुनिकताले भेष दुखेको बेला, तराईतिर आमाको छाती चोइटाइँदैछ, के गरौँ म परदेशमा छु देश दुखेको बेला। अर्को मुक्तक, यो नारी दिदीबहिनीहरू असुरक्षित छन् मेरो देशमा। नफुल्दै झर्छन् सुना खरीहरू बिचरा, नफुल्दै नफुल्दै झर्छन् सुना खरीहरू बिचरा, विभत्स उखुबारीमा चरीहरू बिचरा, ए सरकार तिम्रो कानुन कति गरिब कति, ए सरकार तिम्रो कानुन कति गरिब कति, गल्ली गल्ली नग्न छन् परीहरू बिचरा। तर यतिखेर चाहिँ कपडा पाएँ भन्ने सुनेको छु।
तिमीलाई पनि बामीले सक्ने भयो अब।
बुझ्नुभयो नि?
हुर हुर।
हतारमा छु जान देऊ मेवा पुर्याउनु छ, हतारमा छु, हतारमा छु जान देऊ मेवा पुर्याउनु छ, विकट गाउँका सुत्केरीलाई सेवा पुर्याउनु छ, बरु रातो बाकसमा भन्सार लगाइदेऊ सरकार, बरु रातो बाकसमा भन्सार लगाइदेऊ सरकार, घट्दो देशको अर्थतन्त्र टेवा पुर्याउनु छ। कतिवटा पाँचवटा मात्रै वाचन गर्नु भन्नुभएको थियो, पाँचवटा भयो होला र एउटा अन्तिम गर्छु।
सेकेन्ड हाफ
कतै शिर पुच्छर कतै अन्डा राखिएछ, माकुराहरूले बच्चा माउ खान्छन् अरे। कतै शिर पुच्छर कतै अन्डा राखिएछ, आमा टुक्राएर भाग बन्डा राखिएछ। कतै शिर पुच्छर कतै अन्डा राखिएछ, आमा टुक्राएर भाग बन्डा राखिएछ। नेपाल फेर्ने बुदा नम्बर कार्यान्वयन भयो, नेपाल फेर्ने बुदा नम्बर कार्यान्वयन भयो, लुम्बिनीमा भारतको झन्डा राखिएछ। धन्यवाद भनौँ अथवा म एउटा चाहिँ प्रेमी नै भन्छु, त्यति राम्रो चाहिँ छैन, जो बानी परे चाहिँ एउटा चाहिँ प्रेमी गाउन मन लाग्छ। सँगै जिउने मर्ने कसम टुट्यो भने के हुन्छ, सँगै जिउने मर्ने कसम टुट्यो भने के हुन्छ, भमरा र फुलको प्रेम छुट्यो भने के हुन्छ,
केही हुँदैन।
भमरा र फुलको प्रेम छुट्यो भने के हुन्छ, तिम्रै काखमा छता छुल्ल माया पोख्ने मन छ, तिम्रै काखमा छता छुल्ल माया पोख्ने मन छ, जवानीको बाँध एक्लै फुट्यो भने के हुन्छ। धन्यवाद।
होइन, अर्कोचोटि यस्तो हुन्छ भनेर जान्न पाइयोस्।